ल जय शम्भु भोले।
जय शम्भु। अब यो कमलेश्वर महादेवमा यहाँ बसेपछि चाहिँ यहाँबाट चाहिँ म पाथिभरा हलेसी गएँ। यो हलेसीको यात्रा चाहिँ यो तेस्रो पटक हो। हिँड्दै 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 त्यहाँ गएपछि त्यहाँबाट फेरि पाथिभरा जाउँ लाग्यो। पाथिभरा माथि लेक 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 लेकबाट चाहिँ माथि चाहिँ हावा खाँदै ओर्दै चिसो खाँदै ओर्दै अनि त्यहाँ माथि ताप्लेजुङ पाथिभरा गइयो। ताप्लेजुङ पाथिभरा गएपछि फेरि यता हिँड्दै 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 बाह्र क्षेत्र आउँ भयो। हिँड्दै हिँड्दै बाह्र क्षेत्र आइयो। बाह्र क्षेत्रमा आइसके पछाडि अनि त्यहाँबाट अनि फेरि कमला नुहाउनका लागि आउँदै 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 आएर चाहिँ अहिले कमला नुहाएर चाहिँ यहाँ स्थिर म बसेको छु अहिले यहाँनिर। अब मुख्य विषय चाहिँ यही हो। अब बिचमा धेरै बस्दै गइयो, त्यो गइयो, ती कुराहरू छँदैछन्।
अनि यहाँबाट हलेसी कति दिनमा पुग्नुभयो?
हलेसी त 4 दिन लाग्यो।
हलेसीमा कति दिन बस्नुभयो?
त्यहाँ सबैभन्दा बढी बसेकै म त्यहाँनिर 2 दिन बसेँ, 2 रात बसेँ त्यहाँनिर। अरू एक रात एक रातमै बसेको हुँ।
अनि तपाईँसँग अरू साथी पनि थिए कि एक्लै?
साथी त अब उहाँ माथि मन्दिरमा त बस्ने थिए नि बाटामा, तर यहाँबाट जाँदा उहाँ मन्दिरमा यहाँबाट जाने कोही पनि साथी थिएनन्। बाटामा थियौँ हामीहरू, म एक्लै नै गएको हुँ। लगभग अहिले 1 महिनादेखि बढी 32-34 दिन जतिमा अहिले आइपुग्यो। हिँड्दै हिँड्दै हिँड्नलाई अप्ठ्यारो छ माथि पहाडमा।
त्यहाँबाट कहाँ जानुभयो?
कहाँबाट? अब हलेसीबाट त यता भचुको सिरान हुँदै यहाँबाट चाहिँ सिरान हुँदै उता गइयो नि।
हलेसीबाट। पाथिभरा।
पाथिभरा गइयो।
कति दिनमा पुग्नुभयो?
पाथिभरा त पुग्यो लगभग 7-8 दिन, 8 दिन जतिमा पुग्यो।
8 दिन जति पुग्नुभयो। अनि त्यहाँ कति दिन बस्नुभयो?
त्यहाँ एकै दिन बसियो। त्यहाँनिर पनि त्यहाँ यता त्यो यहाँनिर आइपुगिँदैन, ढिलो हुन्छ भनेर।
के गाह्रो अप्ठ्यारो केही परेन?
गाह्रो अप्ठ्यारो त अब बाटाको कुरो त कति त अप्ठ्यारो पनि छन्, सजिला पनि छन्। अब हिँड्नलाई सबैभन्दा लेखमा हिँड्नलाई जाडो छ बढी।
बाटामा कस्ता मान्छे भेटे, राम्रा नराम्रा?
जाडो छ बढी। अब त्यहाँनिर खानेकुराहरूको पनि अभाव अभावै देखिन्छ त्यहाँनिर, सबै यतैबाट जाने चिज हो।
पाथिभरामा त हिउँ पनि पर्यो।
हिउँ त थिएन, पानी पर्दै थियो।
अनि पाथिभरा मन्दिरमा त त्यो केबुल कार के हाल्ने भन्दै थियो त्यहाँ, त्यो के भइरहेछ?
कार्यक्रम भइराखेकै छ, भइराखेकै छ भित्रभित्र। त्यहाँनिर सबैले बुझिराखेका छन् त, हुँदैछ नै भनेर भन्दै थियो, हुँदै नै पनि छ। अब त्यो सुरक्षाका लागि त एक बट्टालाई नै राखेकै
अनि अहिले जनताहरूले त्यहाँ अनि अहिले जनताहरूले विरोध गरेका छन् कि छैनन् त?
विरोध अब विरोध गर्ने अस्ति उफ्रे, अलि उफ्रे। अब सबै कुरो यथार्थ थाहा पनि हुँदैन। अब त सरकारको नीति, अब यो सरकार भनेर भनेको त जनताले भनेको त्यति मान्ने सरकारै होइन नि। अब एमसिसी फिर्ता भित्र हुल्न हुँदैन जबरजस्ती उसले। अब अरू अरू कुराहरू पनि भए नि। यिनीहरू कहाँनिर जनताले त्यहाँका उफ्रेर हुन्छ, अरूलाई चाहिएन सुविधा देशभरिकालाई।
त्यो त चाहियो।
कसको जागिर?
तपाईँले पहिले चाहिँ आफ्नो परिचय दिनु न त तपाईँ।
ए, मेरो चाहिँ सुनसरी जिल्ला रामदेवी नगरपालिका बक्लौरी अन्तर्गतमा हो मेरो घर। अब उहाँबाट चाहिँ यो लकडाउनमा यहाँ पारिपट्टि जुन बसेँ यहाँनिर यो कमलाको किनारमा, त्यतिखेर 4.5 महिनासम्म यहाँ बसेपछि अब यहाँको चाहिँ परिचित भएँ। परिचित भएँ। अनि त्यहीँदेखि पहिले चाहिँ अलि आउजाउ मात्रै गर्दै थिएँ। अहिले 2-3 वर्षदेखि चाहिँ म थाहै जस्तो नै यहाँको पुजारी हेरदेख गर्ने ओर्ने भएको छु। अब नामै के त नाम?
नाम त्यही त नि। अनि तपाईँ बाबाजी भएको कति भयो?
ए, म त यो त वर्षौँ भयो, 40-50 वर्ष भयो साधु भएको त। इन्डियातिर खुब घुमेको, इन्डियातिर घुम्दा घुम्दा थाकेको, थाकेर चाहिँ अनि यहाँ बसेको हुँ कि। अब त्यस सन्दर्भमा अब अहिले चाहिँ अलिकता मासतिर जाउँ भनेर 1 महिना जति अहिले घुमेर आएको म। पहिले इन्डियातिर काफी घुमेको, 40-50 वर्ष भयो नि म साधु भएको त।
ए। ल बाबा, धन्यवाद।
धन्यवाद।